साथै उपस्थित सम्पूर्ण।
उपस्थित अतिथि महानुभावहरू, अब राष्ट्रिय गान बज्न गइरहेको छ। कृपया यथास्थानमा उठेर राष्ट्रिय गानप्रति सम्मान अर्पण गरिदिनुहोला। राष्ट्रिय एकता दिवसलाई हर्षोल्लासपूर्ण तरिकाले मनाउने क्रममा नेपाली सेनाले केही दिन अगाडिबाट विविध कार्यक्रमहरूको आयोजना गरिरहेको छ। यसका अलावा नेपाली सेनाले राष्ट्र निर्माता भएको पदयात्रा कार्यक्रमको टर्च तथा झण्डा विभिन्न ठाउँहरूमा हस्तान्तरण हुँदै आज यस ऐतिहासिक हनुमानढोका दरबारसम्म ल्याइएको समेत अवगत गराउन चाहन्छु। गोर्खा दरबारदेखि विभिन्न स्थान हुँदै हनुमानढोका दरबारसम्म सफलतापूर्वक टर्च तथा झण्डा ल्याउन सहयोग गर्नुहुने गोर्खा स्थित रिपुमण्डलगण, धादिङ स्थित शिवदलगण, नुवाकोट स्थित साथै भोलि 27 गते बिहान 7 बजे यस हनुमानढोका दरबार परिसरबाट टर्च तथा झण्डासहित नगर परिक्रमा गरी जङ्गी अड्डा परिसरमा अवस्थित श्री 5 बडा महाराज अधिराज पृथ्वीनारायण शाहको शालिगसम्म पुर्याई माल्यार्पण गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउँदछु। उपस्थित अतिथि महानुभावहरू, अब स्वागत मन्तव्यको लागि हनुमानढोका दरबार हेरचाह अड्डाका कार्यकारी निर्देशक श्री काजीमान प्याकुरेलज्यूलाई
शाहको 103 जन्मजयन्ती यो सभाका प्रमुख अतिथि कार्यरथीज्यू, उपरथीज्यू, वडाध्यक्षज्यूहरू, जनसेवा विशाल बजारका प्रमुखज्यू, सशस्त्र प्रहरी प्रमुखज्यू, साधु सुरुवात गरेर यो एउटा महान काम सुरुवात गर्नुभएको छ। यस्तो पदयात्रा नेपाली सेनाबाट विभिन्न ठाउँमा पनि हुने गरेको पाइन्छ। जस्तो अतिथिज्यूहरू, पत्रकारज्यूहरू, अरू स्थानीय सम्पूर्ण नेपाली सेना तथा कर्मचारीहरूबाट स्थानीय उसबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत।
साथै ग्रहण गरिदिनु हुन शार्दुल गुल्मका गुल्मपति सेनानी श्री अनिल श्रेष्ठज्यूलाई।
जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा नेपाली सेनाद्वारा आयोजित गोर्खा काठमाडौँ एकीकरण पदमार्ग मार्ग पदयात्रा कार्यक्रमको टर्च हस्तान्तरण तथा यो समापन कार्यक्रममा उपस्थित उपत्यका सूचना कार्यालयका सूचना अभिजता रतिबेन, विभिन्न सञ्चारकर्मी मित्रहरू, हनुमानढोका दरबार हेरचाह अड्डाका कार्यकारी प्रमुखज्यू, काठमाडौँ महानगरपालिका हनुमानढोका दरबार संरक्षण कार्यालयका प्रमुखज्यू, उपस्थित जनप्रतिनिधिज्यूहरू, पदयात्रामा सम्मिलित श्री ताइन्दोज गण, सैनिक ब्यान्ड, शार्दुल जङ्ग गुल्म, नेपाली स्काउट लगायत सहभागी मित्रहरू, गणपति गुल्मपति, स्थानीय निकायका प्रतिनिधिहरू लगायत उपस्थित महिला तथा सज्जनवृन्द, शुभ सन्ध्या, गुड इभिनिङ। सर्वप्रथम म यहाँहरू सबैलाई आजको यो जुन गोर्खा काठमाडौँ एकीकरण मार्ग पदयात्रा कार्यक्रम विगत 5 वर्षदेखि सञ्चालनमा छ, धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई म स्वागत पनि गर्छु। यहाँहरूको यो अमूल्य समय र राष्ट्रिय एकताको जुन कार्यक्रम छ त्यसमा यहाँहरूको जीवनको केही समय जुन छुट्याउनु भएको छ त्यसको लागि म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। प्रयोग गरेको बाटो र बिचमा पर्ने जिल्लाहरू गोर्खा, धादिङ, नुवाकोट र काठमाडौँ जिल्लाको बाटो हुँदै यो पदयात्रा सुरुवात गरिएको थियो। मलाई याद छ गत वर्ष पनि म यो कार्यक्रममा थिएँ। त्योभन्दा अगाडि मैले गोर्खाबाट आफैले पोखरामा उतनापति हुँदाखेरि आफैले यो पदमार्ग कार्यक्रम चाहिँ तेस्रो पटक सञ्चालन गर्ने मौका पनि पाएको थिएँ। र यसमा यसको ऐतिहासिक महत्त्वको रूपमा लिँदा नेपाली सेनाको संस्थापक र राष्ट्र निर्माता श्रीमान पृथ्वीनारायण शाहले सुरुमा खडा गर्नुभएको 5वटा कम्पनीहरू जुन अहिले नेपाली सेनाको जगको रूपमा सुरुमा खडा भएका पल्टन रहेका छन्, त्यो गणहरू युनिटहरूको झन्डासहित र त्यो युनिटको व्यक्तिहरूले चाहिँ यसमा भाग लिने प्रचलन छ। र यसमा विशेषतः यसलाई हामीले वर्षमा एक दिन यो एकीकरण पदमार्ग एक दिन सञ्चालन गर्ने भन्दा पनि अहिले हामीलाई आएको जुन प्रतिवेदन अनुसार चाहिँ एकीकरण पदमार्ग अब चाहिँ पौष 21 गतेबाट सुरु हुन्छ गोर्खा काठमाडौँ, र बिचमा हामीले सहभागिता जनाउनुपर्छ भनेर एउटा जनमानसमा छ भने अर्कोतिर त्यो इलाकामा चाहिँ पर्यटकीय गतिविधिहरू र यो सँगसँगै अन्य ऐतिहासिक धरोहरहरूको संरक्षण गर्ने गतिविधिहरू पनि सञ्चालनमा आएको भन्ने हामीले बुझेको छौँ। यसै सन्दर्भमा मैले भन्नुपर्दा म इतिहासको धेरै कुरा गर्दिनँ, तर गोर्खाबाट नै नेपाल राज्यको एकीकरण सुरुवात भएको हुँदा गोर्खादेखि जितगढीसम्मको पदयात्रा पनि गत वर्षबाट सञ्चालनमा आएको छ, जुन चाहिँ नेपाली सेनाले जितगढीमा विजय हासिल गरेको वैशाख 4 गतेलाई जितगढी दिवसको रूपमा मनाइन्छ। त्यही अनुरूप चाहिँ वैशाख 4 गते बुटबलको जितगढीमा चाहिँ समापन हुने गरी त्यो यात्रा पनि सञ्चालनमा आइरहेको छ गोर्खाबाट नै। त्यो बाहेक म यहाँहरू सबैलाई जानकारीको लागि यो वर्ष चाहिँ अन्य पदमार्गहरूको साथै यो पूर्वतर्फ चाहिँ निशान पदमार्ग, त्यस्तै गरेर साँगुरी गढी, सिन्धुली गढी, उदयपुर गढी, यो पदमार्गहरू पनि अहिले दुईवटा नयाँ पदमार्गहरू पनि सञ्चालन भइरहेको छन्। यसले हामीले सबैले, हामी आम नेपाली नागरिकले चाहिँ यो राष्ट्रिय एकता, नेपाल राज्यको निर्माण र यसको महत्त्वलाई चाहिँ आगामी पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नुपर्छ। अहिले विभिन्न विकासका पूर्वाधारहरू बन्दै जाँदाखेरि चाहिँ पहिलाको बाटोहरूमा हामी हिँडिँदैन, तिनीहरू एकादेशमा भन्ने यो दन्त्य कथा जस्तो हुन नपाउन् भन्ने पनि यसको उद्देश्य हो। यसमा बृहत सहभागिता जनाउनु हुने गोर्खा जिल्लामा तैनात रिपुमर्दन गण, त्यस्तै धादिङको शिवदल गण, नुवाकोट जिल्लामा तैनात जबरजङ गण र कालीध्वज गण र यो हनुमानढोका दरबारमा तैनात श्री सातजन गुल्मलाई समेत म विशेष धन्यवाद दिन चाहन्छु भने यो कार्यक्रम आयोजना गर्ने दुईवटा पीर्तना, विशेषतः पश्चिम पीर्तना पोखरा र उपत्यका पीर्तनाको पीर्तनापति दशावर समेत लगायत सम्पूर्ण सकल जथालाई पनि म यो आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सञ्चालन हुँदा पदमार्गमा अहिले मैले भन्नुपर्दा, मैले एकदमै फर्मल भएर भन्नुपर्दा एकजना भाइ हुनुहुन्छ उहाँ वासुदेव डल्लाकोटी, उहाँ विगत पाँचवटा पदयात्रामा र जितगढीको पदयात्रामा समेत स्वस्फूर्त रूपमा चाहिँ उहाँ सहभागी हुनुभएको छ। त्यस्तै गरेर चाहिँ विभिन्न ठाउँमा स्थानीय निकायहरूले बजेटको व्यवस्था गर्नुभएको छ। आइसकेपछि यहाँहरूलाई स्वागत गर्ने स्थानीय झाँकीहरू, नाचहरू, विद्यार्थीहरू, एनसिसीको केडेटहरूलाई सहभागी गराउने गर्नुभएको छ। त्यसकारण चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो पदमार्गमा सहभागी र सहयोगी हातहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक यहाँहरूको जुन आजको सहभागिता छ यो ऐतिहासिक सहभागको लागि धन्यवाद दिन चाहन्छु र नेपाल, नेपाली र राष्ट्रिय एकताको लागि चाहिँ हामी सबैले केही न केही गर्नुपर्छ, त्यसैको एउटा दृष्टान्त हो भन्दै म पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु र मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रिय एकता।